चालक हाम्रो आदरणीय अग्रज व्यक्तिहरू अनि आदरणीय दाई सरोज दाईलाई पनि यहाँ कार्य समितिका आयोजक टिम सबैजनालाई चाहिँ म रेबिकाको तर्फबाट आज विश्वकर्मा दिनको पनि, आज इन्द्र जात्राको दिन पनि र उहाँको जन्म भएको दिन पनि सबैको एकमुष्टमा शुभकामना भन्न चाहन्छु। मलाई यसरी निमन्त्रणा गर्नुभयो र दाईको जन्मदिनको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकदम दीर्घायु होस्, अझै जल्दो बल्दो भएर अझै मिडिया क्षेत्रमा चाहिँ एकदम स्पिकरको रूपमा यातायात क्षेत्रलाई समेटेर बोल्नुहोस् भनेर शुभकामना दिन चाहन्छु। म चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको पनि सञ्चालिका पनि हो, विवेक स्वच्छ सेवा केन्द्र बाल आश्रमको आमा पनि हो र यातायात क्षेत्रको धेरै 2 दशकभन्दा अगाडिदेखि यातायात क्षेत्रलाई पेसाको रूपमा मैले अप्नाएको हो। प्रत्येकको घर घरमा चालकहरू चाहिँ हुनुहुन्छ। अहिले ड्राइभिङ सिक्ने, ड्राइभर गरौँ, छोरीले गाडी चलाओस्, श्रीमानले गाडी चलाओस्, श्रीमतीले गाडी चलाओस्, बुहारीले गाडी चलाओस् भनेर प्रत्येकको घरमा हुनुहुन्छ। तर हामीले चाहिँ त्यसलाई के लियौँ भन्दा पेसाको रूपमा लियौँ के। अरूले चाहिँ सोखको लागि चलाउनु भयो, तर मैले चाहिँ त्यसलाई आत्मनिर्भरको रूपमा लिएको भएर कतिपय ठाउँहरूमा हामी सडकमा जाँदै गर्दाखेरि ती विभेदका कुराहरू देखिन्छ। जस्तै बहिनीले पनि भोग्नुभयो होला, उहाँ त बिचरा एक महिना मात्रै हुँदै हुनुहुन्छ, भर्खर उहाँ उम्रिँदै हुनुहुन्छ, यातायात क्षेत्रलाई उहाँले अँगाल्दै हुनुहुन्छ। कति आउने कठिनाइहरू, कति आउने बाधाहरूलाई चाहिँ उहाँले छिमल्दै चाहिँ अगाडि बढोस् भन्ने म चाहिँ शुभकामना दिन्छु बहिनी निरुतालाई। र हामी यातायात क्षेत्रलाई जसरी हाम्रो अग्रज व्यक्तिहरूले जुन सम्मानित गरेर यो स्टेजमा, यो पुलपेटमा अनि सभामा होइन हरेक कुरामा जस्तै हामीलाई अन the way त्यो हामीलाई चाहिँ त्यो ठाउँमा के जुन ठाउँमा हामी गाडी चलाएर हिँड्छौँ त्यो ठाउँमा सम्मानित गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। हामी चाहिँ जब गाडी लिएर हिँड्छौँ हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, गर्ने व्यवहार फरक हुन्छ। यो चाहिँ मैले लङ रुटको यातायात चलाउँदै गर्दा पनि र सानो गाडी चलाउँदा त कस्तो थियो भन्दा म बिहान उठ्यो, टेम्पो चलाउन गयो, आयो, घरमा बस्यो, सकिन्थ्यो क्या। तर जब म अहिले लङ रुटको गाडी चलाउँछु, हामी बस पार्कभित्र छिर्छौँ के होइन, हामी त्यो रोडबाट बस पार्कभित्र छिर्दै गर्दाखेरि पनि हामी त्यो स्टेजसम्म पुग्नलाई, त्यो स्टरिङ समाउने बेलासम्म पुग्नलाई पनि कठिन हुन्छ के। चालकहरू परिचालकहरूको मुखबाट निस्केका शब्दहरू होइन, असभ्य बोलीहरू, ती चाहिँ हामी पुरुष पुरुष मात्रै भए पनि नबोलौँ भन्न चाहन्छु म चाहिँ होइन। महिला मात्रै भएर होइन, हामी सुधार गृहको महिला होइन क्या, हामी पनि पेसालाई अप्नाएर हामी बस पार्कभित्र छिर्न चाहन्छौँ। हामी जस्ता कैयौँ महिलाहरू पेसाको रूपमा अप्नाउन पाए हुन्थ्यो, तर विभेद छ, एकदम बोल्ने शब्द राम्रो छैन भन्ने कुरा हामी गृहिणीहरूबाट सुन्न आउँछ के। त्यो भएको भएर मलाई एकदमै दुःख लाग्छ। म मेरो पेसाप्रति सधैँ आवाज उठाएर हिँड्ने मान्छे हो, मेरो पेसालाई इज्जत र सम्मानित र अनुशासित बनाउनलाई अगाडि बढ्ने मान्छे हो। म आफू पनि चालक जस्तो छु, म चालक हो र पनि मलाई चालक जस्तो तपाईँ गाडी चलाउनुहुन्छ र भनेर भन्छन् होइन। हामी त्यसरी हिँडौँ के, हामी सफा गरौँ, एउटा डल्ला साबुन किनौँ, हामी सरसफाइमा ध्यान दिउँ, मुखमा पराग नगरौँ, गाडी चलायो यसरी पिचिक पिचिक थुकेर हामी त्यो ढोका खोल्न पनि मन लाग्दैन के भन्दा यहाँ कतिजनाले गाली गर्नुहुन्छ होला होइन। मलाई त्यो एउटा मैले इन्टरभ्यूमा बोलेको थियो, दुई चारजनाले गाली गर्नुभएको, नखाउँ हामी, स्वास्थ्यलाई पनि हानिकारक हुन्छ होइन, देख्नेलाई पनि नराम्रो हुन्छ, मुखभरि पराग च्याप्यो अनि गाडीको मैले ढोका खोल्न गयो त्यहाँनिर पुरै एकदमै फोहोर हुन्छ क्या। म दिनदिनै गाडी चलाएर त हिँड्दिनँ नि त होइन, मेरो पालो अर्को सेकेन्ड ड्राइभरले चलाइरहेको हुन्छ। त्यति बेला पनि हामी संयमित हेर्दा सानो छ तर जटिल छ। हामीलाई स्वास्थ्यको हानिकारक पैसालाई बचत गर्न सिकौँ, एकअर्कालाई सहयोग गरौँ। हामी चालकहरू, हाम्रो चालकको पेसालाई हामीले नै सम्मानित गराउनुपर्छ, हामीले नै सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ म हजुरहरू समक्ष, यहाँ कतिजना चालकहरू पनि हुनुहुन्छ, यातायात केन्द्रका मान्छेहरू पनि हुनुहुन्छ, हाम्रो आयोजक टिम पनि हुनुहुन्छ, अध्यक्षज्यू होइन, हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ। हामी सबैजनाले यो ड्राइभर भएर हाम्रो चाहिँ कस्तो देखिन्छ भन्दा ड्राइभरले बोलेको चाहिँ झट्ट देख्छन् क्या मान्छेले। बोल्न त हरेक क्षेत्रमा छ, तर हाम्रो पेसै यस्तो छ क्या। त्यो कारणले गर्दा हामी चाहिँ अलिकति सम्मानित हौँ, हामीलाई चाहिँ अध्ययन गर्न सकुन् अरूले, यो ड्राइभर जस्तो त छैन हो र तपाईँ पनि गाडी चलाउनुहुन्छ भन्ने खालको उदाहरण चाहिँ हामीले बनाउँ। हाम्रो पेसालाई चाहिँ हामीले नै सम्मानित गरौँ, हामीले नै इज्जत गरौँ, आफ्नो पेसाप्रति गर्व गरौँ, म ड्राइभर हो नि भन्न सकौँ। जसरी मैले भन्दछु, मैले योभन्दा 20 वर्ष पहिला टेम्पो चलाएँ, मैले कहिले पनि अहिले पनि म टेम्पो चलाएर आएको भन्छु, किनभने म जिरो लेभलबाट आएको हो के, म तल लेभलबाट म यो ठुलो गाडीसम्म आएको, म एकैचोटि फड्को मारेर यो गाडीमा आएको, 2 दशकपछि म ठुलो नाइट बसमा आएको हो। यो नाइट बसमा आउनलाई पनि कति कठिन भयो, साहुहरूले विश्वास गर्दैनन्, महिला हो भन्छन्, दिन खोज्दैनन्। मैले यो ठुलो गाडीमा म त्यसै सजिलो तरिकाले ल ल्याएर ठपक्क मलाई ड्राइभर सिटमा राखे होइन कसैले पनि, मैले त्यहाँ कति पापड बेल्नुपर्छ, म चलाउन सक्छु भनेर मैले आफ्नो स्किल देखाउनुपर्छ। त्यही ठाउँमा पुरुष गयो भने पुरुषले सजिलै पाउँछ क्या गाडी, हामी महिलाहरूलाई चाहिँ दिँदैनन् गाडी क्या, अनि एकदमै गाह्रो छ। अनि मेरो छेउमा अर्को ड्राइभर भयो भने पनि हाँस्छन् क्या हामीलाई देखेर, चलाउन सक्छ र, साइड लाइट बाल्न आउँछ, ल हेर्नुहोस् बोलेको, ल हेर्नु है, यस्ता यस्ता हेर्दा सानो छ तर हामी महिला हौँ, हामी आमा हौँ, हामी जननी हौँ, हामी सन्तानलाई हुर्काएको व्यक्ति हो। त्यो कारणले हामीलाई चसक्क मन दुख्छ क्या, पुरुषहरूको मात्रै भिडमा म भएर हो कि भन्ने हामीलाई फिल हुन्छ। त्यो फिल हुन चाहिँ कुनै महिलालाई पनि नदिनुहोस्। आज यहाँ बहिनी हुनुहुन्छ, आज उहाँ सहचालक हुनुहुन्छ, भोलि उहाँ चालक बन्न सक्नुहुन्छ। उहाँलाई एक स्टेप बढ्ने हो नि त होइन। उहाँले म त गाडी चलाउँछु, म गाडी सिक्छु भन्ने उहाँलाई जिज्ञासा आयो भने त्यो मौका, त्यो वातावरण चाहिँ हामी आयोजकहरूले, हाम्रो यो यातायात क्षेत्रका पदाधिकारीहरूले त्यो चाहिँ महिलाहरूलाई चाहिँ समेटिदिनु होला भन्न चाहन्छु म चाहिँ।